अन्नपूर्ण गाउँपालिकाको लाइफलाइन मानिएको घारखोला घोडेपानी सडक यो सुरुमा स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय पोखराले गरेको थियो। स्थानीय पूर्वाधार कार्यालय पोखराले 2-3 पटकसम्म पनि उसले मर्मत गर्ने, ढलान गर्ने काम पनि भएको थियो। तर यो लुलाएको लुप, यो घुम्ती, त्यस पछाडि हल्ले खर्कको घुम्ती र घोप्टे खर्कको घुम्ती पटक पटक गर्दै गर्दाखेरि पनि यो जियोलोजिकली रूपले पनि अत्यन्त विक र धेरै हेभी इक्विपमेन्टहरू, धेरै ठुला गाडीहरू आउँदै गर्दाखेरि यो पटक पटक बिग्रिसक्यो। र गाउँपालिकाले पनि वडाको पहलमा, गाउँपालिका भन्दा पनि वडाको पहलमा हामीहरूले यहाँको हाइड्रो पावर, यहाँका स्थानीय व्यवसायीहरू अन्यसँग सहयोग मागेर धेरै पटक गऱ्यौँ, तर त्यो बाटो पनि स्थायी भएन। अहिले यो घोडेपानी जाने यो लाली गुराँसले राताम्य भएको घोडेपानी पुनिल हेर्नका लागि मान्छेको भिड अत्यन्त धेरै पर्यटकहरू आइराख्नु भएको छ र नयाँ वर्ष त्यसले गर्दै गर्दाखेरि उहाँहरूलाई पनि मध्यनजर र हामीहरूले स्थानीय रूपमा पनि हामीहरूलाई आवत जावत, दैनिक आवत जावत गर्नका लागि अत्यन्त अप्ठ्यारो भएको र हामीहरूले सरकारवाला निकाय गाउँपालिकालाई पटक पटक पनि अनुरोध गर्दै गर्दाखेरि पनि गाउँपालिकाबाट र स्थानीय पूर्वाधार आयोजना कार्यालयबाट यो नभइसके पछाडि हामीहरूले वडासँगको समन्वयमा हामीहरूले जनश्रमदान र यहाँ घारखोला हाइड्रो पावर, मुक्तिनाथ केबल कार लगायतका यहाँ उहाँहरूलाई अनुरोध गरेर र स्थानीय व्यवसायीहरूसँग, यातायात व्यवसायीहरूसँग केही सहयोग मागेर जनश्रमदान गरेर यो बाटो सहज, स्थायी भन्दा पनि अस्थायी रूपमा सहजता ल्याउनका लागि नै हामीहरूले गरेको हो।
पोखरेबगर घोडेपानीको जुन चाहिँ सडक छ, खास गरी यो बेल्टको चाहिँ एउटा गौरवको विषय पनि हो यो। तर के हो भन्दा नियमित रूपमा यहाँ चाहिँ भूगोल चाहिँ कमजोर हुनाले अथवा चाहिँ यहाँको चाहिँ जुन चाहिँ भौगोलिक कठिनाइ अथवा भौगोलिक रूपमा जुन चाहिँ अलिकति अपायक पर्ने अथवा बनिसकेको बाटोलाई पनि प्रयोग गर्नलाई भूगोलको कारणले गर्दा नियमित रूपमा समस्या सिर्जना भइसकेपछि तत्काल जनसमुदाय स्तरबाट नै एउटा श्रमदानको चाहिँ अभियान चलाएर चाहिँ यसलाई चाहिँ अस्थायी रूपमा समाधान के त भन्ने सवालमा चाहिँ छलफल गरियो हामी। त्यस पछाडि यसलाई चाहिँ त्यो तरिकाले चाहिँ अगाडि बढिरहेको छ। खास गरेर यो के हो त भन्दा नितान्त आह्वान चाहिँ जनसमुदाय स्तरबाट भयो। यसलाई के गरियो भने यसलाई चाहिँ थप व्यवस्थित पार्न र यसलाई सफल बनाउनको लागि ओडा अनि प्रत्येक टोल विकास समितिहरू, त्यस पछाडि क्लब, आमा समूह सबैलाई पनि एउटा यसलाई चाहिँ यो अभियानभित्र समावेश गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ खास गरी चाहिँ यो अभियान चलाएको हो। र यसमा के छ भने सर, मुख्य समस्या भनेको जुन लुल्याएको घुम्ती छ, जुन नियमित रूपमा समस्या परिरहन्छ, त्यो घुम्तीलाई के हो त भन्दा त्यहाँ चाहिँ सोलिङ गरेर अनि तल ग्याबिन लगाएर त्यसलाई चाहिँ थोरै चाहिँ प्रयोग गर्न चाहिँ नियमित रूपमा प्रयोग गर्न सहज हुन्छ कि भन्ने हिसाबले अस्थायी समाधानको विकल्प हो यो सर। फेरि दिगो समाधान चाहिँ को पाटो अथवा दिगो समाधानको चाहिँ चरणमा हामी नपुग्दै गर्दा पनि हामी त दैनिक रूपमा चाहिँ हिँड्न त पऱ्यो, त्यो हिसाबले हामीले यसलाई चाहिँ त्यो तरिकाले चलाएको हो। र सर यो जुन चाहिँ श्रमदानको कुरा छ, हिजोको एक दिन र आजको एक दिन, हिजो र आज दुई दिन हामीले चलाइसकेका छौँ र दुई दिन गरिरहँदा हिजोको दिनमा झन्डै 85जना बराबरको मान्छेको उपस्थिति थियो भने आज फेरि झन्डै करिब करिब 90-95 हुनुपर्छ जहाँसम्म उपस्थिति कम्प्लिट भइसकेको छैन। त्यति मान्छेले चाहिँ यहाँ चाहिँ ग्याबिन के अरे सोलिङ लगाउने, ग्याबिन भर्ने, नाली काट्ने, सफा गर्ने लगायतका कामहरू अगाडि बढिरहेको छ सर।
यहाँ एकदम यो बाटोको एकदम जीर्ण अवस्था थियो। हामी अब पशुपालनलाई नै एकदम गाह्रो। हामीले मेरो तल डेरी छ, अब दुधहरू, दुधजन्य वस्तु अन्य अरू कुराहरू लैजाँदा पनि अब यो ठाउँमा पटक पटक हामी अब दुध खेरै गयो कतिपालि। अस्ति भएन भनेर पर्यटन उता पोखराबाट घुम्न आउनुभएको एउटा जिप पिकअप ऊ चाहिँ लगभग 15 मिटर तल बाटो नचढेर अब लस्केर तलको अवस्था छ। यसैलाई हामी सबैले श्रमदान जन समुदायबाट श्रमदान अब यो बाटोलाई कसरी हुन्छ स्थायी केही समयको लागि भए पनि राम्रो होस् भन्ने हाम्रो उसले चाहिँ यो गरिरहेछौँ।